नमस्कार। आज हामी अलिकति फरक तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, चट्याङ।
हो, नमस्कार। चट्याङ सुन्दा सामान्य लागे पनि यसको असर निकै गम्भीर छ है।
एकदमै। हामीसँग यस विषयमा केही जानकारीहरू छन्। आजको छलफलमा चट्याङ के हो, किन लाग्छ अनि मुख्य कुरा यसबाट कसरी जोगिने भन्ने बारे अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ, नेपालको सन्दर्भमा त यो झनै सान्दर्भिक छ।
सुरुमै एउटा अचम्मको तथ्यबाटै जाउँ है त। मैले पढेको जानकारी अनुसार चट्याङको एउटा झिल्का कति तातो हुन्छ होला? सूर्यको सतहभन्दा पनि तातो रे।
हो र, कतिसम्म?
करिब 30,000 डिग्री सेल्सियससम्म। अनि डरलाग्दो कुरा चाहिँ नेपालमा हरेक वर्ष औसतमा 105 जनाको ज्यान चट्याङले नै लिन्छ।
ओहो, 105 जना, यो त सानो संख्या होइन। यसले नै देखाउँछ यो कति खतरनाक छ भनेर।
त्यही त, सामान्य करेन्ट जस्तो होइन रहेछ।
बिल्कुल होइन। अब यो कसरी बन्छ भन्दाखेरि एकदम सरल भाषामा है, बादलमा त्यो पानीका कणहरू हुन्छन्, बरफका टुक्राहरू हुन्छन् नि।
हुन्छन्।
हो, तिनीहरू एक आपसमा ठोक्किँदा, माथि तल गर्दा चार्जहरू छुटिन्छन् के, पोजिटिभ नेगेटिभ चार्ज।
ए, बिजुली जस्तै।
हो, त्यस्तै। अनि सामान्यतया बादलको माथिल्लो भागमा पोजिटिभ, तल्लो भागतिर नेगेटिभ चार्ज जम्मा हुन्छ। जब यो चार्ज एकदमै धेरै हुन्छ नि, हो, या त बादल र जमिनबीच भोल्टेजको फरक एकदमै धेरै हुन्छ, अनि त्यो चार्जले हावालाई नै छेडेर करेन्टको रूपमा पृथ्वीतिर बग्छ।
धेरै भएपछि।
त्यही हो चट्याङ भनेको।
ए।
अनि यो गर्मी र बर्खामा नै बढी देखिन्छ नि, किन होला?
किनभने त्यही बेला त हो नि बादल बढी बन्ने। गर्मीले जमिन तात्छ, हावामा पानीको वाफ धेरै हुन्छ अनि ठूलठूला बादल बन्छन्।
हो, त्यो वाफ माथि गएर बादल बन्छ।
एकदम। अनि बादल जति ठूलो भयो त्यति नै धेरै त्यो चार्ज छिर्ने र जम्मा हुने प्रक्रिया हुन्छ।
अनि अग्लो ठाउँमा, रुखमा, टावरमा बढी पर्छ भन्छन् नि।
हो नि, किनभने बिजुली सधैँ सजिलो बाटो खोज्छ क्या जमिनसम्म पुग्न। अग्लो चिजले बादल र जमिन बीचको दूरी घटाइदिन्छ।
ए, छोटो बाटो बनाइदिने भयो। हो, त्यसैले त्यहाँ पर्ने सम्भावना बढी हुन्छ। एक्लै उभिएको रुख वा अग्लो घर, टावर यस्तै।
ल, यो त भयो कसरी बन्छ, किन पर्छ भन्ने कुरा। अब अलिकति महत्त्वपूर्ण कुरा गरौँ, बच्ने कसरी? घरभित्र हुँदा पनि खतरा हुन्छ रे।
हुन्छ नि, 100% सुरक्षित त भइँदैन। मेघ गर्जिन थाल्यो, चट्याङ पर्ला जस्तो भयो भने घरभित्रको बिजुलीको सामानहरू छन् नि,
टिभी, फ्रिज, कम्प्युटर।
हो, ती सबै सकेसम्म बन्द गर्ने, अझ प्लग नै निकालेको राम्रो। तारवाला फोन छ भने त्यो पनि नचलाउने।
ए, अनि पानी नुहाउनु, भाँडा माझ्नु?
त्यो पनि नगर्ने, किनभने पानीबाट करेन्ट सर्न सक्छ। तातोको पाइप, झ्यालको ग्रिल यस्तो चिजहरूबाट पनि टाढै बस्नुपर्छ त्यो बेला।
ओहो, घरभित्र पनि यति धेरै कुरामा ध्यान दिनुपर्ने रहेछ।
पर्छ। अब बाहिर हुनेलाई त झन जोखिम भइहाल्यो।
हो नि, विशेष गरी हाम्रा किसान दाजुभाइ, दिदीबहिनी, गोठालाहरू, उहाँहरू त खुला खेतबारी पाखामा हुनुहुन्छ। तथ्याङ्कले पनि उहाँहरू नै बढी जोखिममा हुनुहुन्छ भन्छ।
एकदमै, उहाँहरूका लागि त झनै गाह्रो छ। बाहिर हुँदा सबैभन्दा राम्रो त तुरुन्तै कुनै पक्की घरभित्र छिर्नु हो।
त्यो त सधैँ सम्भव नहुन सक्छ खै।
हो, त्यही त। यदि त्यस्तो ठाउँ छैन भने अग्लो एक्लो रुखमुनि चाहिँ कहिले नबस्ने।
त्यो त सुनेको हो।
हो, अनि खुला चौर, डाँडाको टुप्पो यस्तो ठाउँ पनि खतरनाक हुन्छ। कतै ओत लाग्ने ठाउँ नै छैन भने चाहिँ अलि होचो ठाउँ खोजेर दुई खुट्टा जोडेर टुक्रुक्क बस्ने।
कसरी?
मतलब जमिनमा टेक्ने भाग कम गर्ने अनि टाउकोलाई घुँडाभित्र लुकाएर हातले छोप्ने।
ए, शरीरलाई सानो बनाउने।
हो, जमिनसँग सम्पर्क कम गर्ने। गाडीभित्र हुनुहुन्छ भने चाहिँ झ्यालडोका लगाएर भित्रै बस्नु अलि सुरक्षित हुन्छ।
अच्छा, आजकल त त्यो घरको छतमा डन्डी राख्छन् नि अग्लो घरमा, त्यसले काम गर्छ?
गर्छ नि। त्यसलाई चट्याङ रड, मतलब लाइटनिङ रड भन्छन्। त्यसले चट्याङलाई आफूतिर तानेर तारबाट सुरक्षित रूपमा जमिनमुनि पठाइदिन्छ।
ए, बाटो देखाइदिने भयो त्यसले।
हो, अग्लो भवनहरूको लागि यो एकदमै प्रभावकारी छ। अनि घरहरूमा राम्रो अर्थिङ गरेको छ भने पनि चट्याङ वा अरू बिजुली सर्ट हुँदाको जोखिम कम हुन्छ।
यी त भए प्रविधिका कुरा, तर हामीले हेरेको जानकारी अनुसार मुख्य समस्या त अर्कै देखियो नि, होइन?
कस्तो समस्या?
मतलब यो सबै सुरक्षाका उपाय, यो चट्याङ रड, अर्थिङ, यसबारेको जानकारी जो सबैभन्दा बढी जोखिममा छन् नि, हाम्रा किसान, गोठालाहरू, उहाँहरूसम्म कतिको पुगेको छ त?
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। प्रविधि छ, उपाय छ, तर त्यसको पहुँच र ज्ञान जोखिममा भएको वर्गसम्म पुगेको छैन।
त्यही त, उहाँहरूलाई त सायद त्यो चट्याङ रड भन्दा पनि कस्तो बेला कहाँ बस्ने, के नगर्ने भन्ने व्यावहारिक जानकारी बढी चाहिने हो कि?
एकदम। अनि समयमै थाहा पाउने कुनै उपाय, पूर्व सूचना प्रणाली भयो अझ राम्रो हुन्थ्यो होला।
हो, त्यसैले यहाँ एउटा कुरा सोच्न मन लाग्यो कि हामीले स्थानीय स्तरमै विशेष गरी यी समूहलाई ध्यानमा राखेर के गर्न सक्छौँ कि? सानोतिनो सुरक्षा पूर्वाधार बनाउने हो कि?
अथवा सचेतना कार्यक्रमहरूलाई अझै कसरी प्रभावकारी बनाउने, उहाँहरूकै ठाउँमा पुगेर उहाँहरूले बुझ्ने भाषामा।
हो नि, यो जीवन रक्षाको जानकारी उहाँहरूसम्म कसरी पुर्याउने भन्ने नै अहिलेको मुख्य चुनौती जस्तो देखिन्छ है।
त्यही त, यसमै ध्यान दिनुपर्ने देखिन्छ।